नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण अवस्थीको साथमा कार्यक्रम नागरिक सवाल। नारायण अवस्थीको नमस्कार। आदरणीय श्रोता, नागरिक सवाल दिनेश 93.8 मेगाहर्ज दिनेश खबरमा यहाँहरूले लाइभ हेर्न सुन्न सक्नुहुनेछ। बिहान 7:30 बजेदेखि 8:15 सम्म 45 मिनट हामी विभिन्न विषयमा प्रश्न गर्ने गर्छौँ र विभिन्न समस्याहरू, इस्युहरू जुन चाहिँ जल्दाबल्दा समस्याहरू हुन्छन् ती समस्याहरूमा हामी समाधानको लागि सम्बन्धित पक्षलाई घचघच्याउँछौँ। र आज मैले चिनी तस्करी भइराखेको कुरा उठाउनेछु र यसका लागि मैले त्रिनगर भन्सार कार्यालयका प्रमुख, त्यसै गरी गड्डाचौकी भन्सार कार्यालयमा प्रमुख हुनुहुन्थ्यो, निमित्त प्रमुख, त्यसै गरी नम्बर 34 गणका गणपति एसपी कमल तिमिल्सेना सर, त्यसै गरी नम्बर 35 गणका गणपति एसपी वीर सिंह साहु सरसँग मैले कुराकानी गर्नेछु। चारजना व्यक्तित्वसँग कुराकानी गर्नेछु। सुदूरपश्चिममा यो भारतमा अस्वीकार भएको चिनीको तस्करी नरोकिँदा मानव स्वास्थ्यमा समेत गम्भीर असर पर्दै गरेको छ। खुला सीमा नाका बाधक भएको भन्दै रेडिमेड जवाब दिएर नियमावली नियमनकारी निकाय पन्छिएको भनेर चाहिँ आरोप पनि लागेको स्थिति छ। उहाँहरूसँग मैले कुराकानी गर्दछु। यसै गरी 2 दशकदेखि बन्द रहेको मझगाउँ विमानस्थलको डिपिआर बनाउन परामर्शदाता कम्पनीको टोली कञ्चनपुरमा छ। 3 महिनामा प्रतिवेदन बुझाउने दावी, विमानस्थल पुनः सञ्चालन हुने सङ्केत देखिएको छ। यसैगरी सुदूरपश्चिम प्रदेशका अधिकांश कारागारहरू जीर्ण भवनमा सञ्चालन भएका छन् र दोब्बर तेब्बर कैदीबन्दी राख्नुपर्ने बाध्यताबाट ग्रसित छन्। लागत एस्टिमेट गरी पठाएको 1 वर्ष पुगे पनि भवन निर्माणको योजना आएको छैन। हिजोका दिनमा जेलमा बस्नेहरूको सरकार छ, तर जेलमा बस्ने कैदीबन्दीहरूको मानव अधिकारको हनन हुने किसिमले दोब्बर तेब्बर राखिएको छ। उहाँहरूलाई असुविधा भएको छ, सर्वजन्य रोगहरू लाग्ने सम्भावना पनि रहन्छ। यसमा सम्बन्धित निकायको चाँडोभन्दा चाँडो ध्यान गएर यो समस्या कारागारमा बढी कैदीबन्दी ठेल्नुपर्ने समस्या समाधान गर्न सरकारले तत्परता देखाओस् भनेर मैले अनुरोध गरेँ। प्राविधिक मित्रले सम्भवतः टेलिफोन सम्पर्क गर्दै हुनुहुन्छ, टेलिफोन सम्पर्क लागिराखेको छैन। सुदूरपश्चिम प्रदेश सरकारकोले बजेट अख्तियारी नदिए पछि जनता आवास कार्यक्रम अन्तर्गत घर निर्माणको कार्य ठप्प भएको छ। आफ्नै लगानीमा घर निर्माण गरेका लाभग्राहीको पनि भुक्तानी गर्ने बाँकी रहेको कुरा बताएको छ। सुदूरपश्चिम प्रदेश सरकारले यो जनता आवास कार्यक्रम अन्तर्गतका घरहरू निर्माण गर्ने कार्य किन ठप्प गर्यो, यसमा सम्बन्धित मन्त्रालयको सरकारको पनि ध्यान जान जरुरी छ। यसका लागि मैले पनि हार्दिक निवेदन गर्न चाहन्छु। यो यस्तै विषयमा र आजको हाम्रो चाहिँ विशेष विषय भनेको चिनी तस्करी, जुन अखाद्य हो, रिजेक्टेड चिनी नेपालमा सप्लाई गरिन्छ, त्यो पनि गैर कानुनी रूपले तस्करीबाट चाहिँ सप्लाई गरिन्छ। यो चाहिँ क्वारेन्टाइनमा त्यसको चेक जाँच हुँदैन। अखाद्य चिनी नेपालमा भित्रिएको छ, त्यो पनि राजस्व छलेर। प्रति क्विन्टल चिनीमा 100 केजीको हुन्छ क्विन्टल, प्रति क्विन्टल चिनीमा 2800 रुपियाँ राजस्व चाहिँ सरकारलाई, राज्यलाई घाटा भइराखेको छ। हामीसँग सम्पर्कमा जोडिसक्नु भएको छ नम्बर 35 गण झलारीका गणपति एसपी वीर सिंह साहु सर। उहाँसँग म छोटो कुराकानी गर्नेछु। उहाँको नेतृत्वमा रहेको सशस्त्र प्रहरी बलले सीमा सुरक्षाका सँगसँगै तस्करीलाई रोक्ने काम गर्दछ र यो चाहिँ रोक्नमा के कस्तो प्रयास भइराखेको छ, किन प्रयास असफल भइराखेको छ? ठुलो मात्रामा चिनी तस्करी हुन्छ, 53 करोड वार्षिक राजस्व गुम्ने अनुमान चाहिँ गरिएको स्थिति छ। एसपी साहब, यहाँलाई नागरिक सवाल कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
एसपी साहब, अब यो विषयवस्तु त मैले भने यहाँले सुनिराख्नु भएको छ। यो चाहिँ तस्करी नियन्त्रण सँगसँगै सीमाको सुरक्षा गर्ने दायित्व सशस्त्र प्रहरी बललाई दिएको छ। कञ्चनपुर जिल्लाको पनि बेलौरी पुनर्वास हुँदै भीमदत्त नगरपालिका, महाकाली नगरपालिकाका सीमावर्ती क्षेत्रबाट जहाँ तहीँबाट यो चाहिँ अवैध रूपले चिनी तस्करी भित्राइन्छ नेपालमा। यो रोक्नमा तपाईँहरूको चाहिँ प्रयास किन सफल भइराखेको छैन?
यो रोक्नमा सफल भएको छ छैन भन्ने कुरो त अब यो हाम्रो फिगरले पनि देखाउँछ। कस्तो भनेपछि हजुरको चाहिँ यो हाम्रो कञ्चनपुर जिल्लामा चाहिँ 129.5 किलोमिटर चाहिँ कञ्चनपुर जिल्लाको सीमा क्षेत्र छ।
हजुर।
यो चाहिँ।
यसमा चाहिँ हाम्रो चारवटा बिओपीहरू तैनात छन्, बिओपीहरूले गरिरहेछन्। त्यसपछि एउटा भन्सार छुट्टै छ। त्यसपछि म हाम्रो 35 नम्बर गणबाट पनि हामी समय समयमा चाहिँ जोइन्ट पेट्रोलको रूपमा, सिङ्गल पेट्रोलको रूपमा अनि उतापट्टि काउन्टर पार्टसँग पनि जोइन गरेर हामी हिँडिराखेकै छौँ, समन्वय यो गरेर। अनि त्यसै भन्सारसँग पनि हाम्रो त्यस्तै किसिमको चाहिँ समन्वय रहिरहेको छ। अर्को कुरो के भने यो तपाईँले यो फिगर भन्नुभयो यस्तो यस्तो राजस्व गुमिरहेको छ।
हजुर
अब हाम्रो चाहिँ म यहाँ आएको चाहिँ साउन 17 गतेदेखि हो, साउन 17 गतेबाट यहाँ आउँदाखेरि हालसम्मलाई भन्ने हो भने हामीले चाहिँ असोजको आधीसम्म चाहिँ 10 लाखको, त्यसपछि आएर त्यो असोजभन्दा अगाडि भाद्रमा चाहिँ 35 लाखको, अनि त्योभन्दा अगाडि चाहिँ श्रावण महिनाको कुरा गर्ने हो भने 45 लाखको, अराउन्ड चाहिँ हामीले 90 लाख जतिको चाहिँ विभिन्न किसिमको त्यसमा चाहिँ सामानहरू, लत्ता कपडा, चिनी, त्यसपछि मल, अनि त्यसपछि हार्डवेयरका सामानहरू चाहिँ हामीले चोरी पैठारीका सामानहरू चाहिँ विभिन्न सबै युनिटहरूले हामीले मिलेर चाहिँ त्यो चाहिँ पक्राउ गरेर राज भन्सारमा चाहिँ बुझाएका छौँ।
हजुर, फिगर त अति नै ठुलो रहेछ र हिजो अस्ति मात्रै हामीले रिपोर्टिङको क्रममा यो पुनर्वास नगरपालिका क्षेत्रको सीमावर्ती गाउँहरू, बस्तीहरू, पसलहरू, त्यसपछि बेलौरीको उसमा हामीले चाहिँ रिपोर्टिङको क्रममा जाने बेला त्यहाँ प्रत्येक पसलमा 1900मा प्रति बोरा चिनी आयात गरेर कञ्चनपुर महेन्द्रनगर सदरमुकामसम्म पुर्याउने चाहिँ त्यहाँ चाहिँ खेल हुँदो रहेछ। अब त्यतातिर जुन जुन ठाउँबाट यो चाहिँ गोदामहरू घरमा अथवा पसलहरूमा सीमावर्ती गाउँहरूमा राखिएको स्थिति छ, अब त्यो अनुसन्धान गरेर तपाईँहरूसँग नेपाल प्रहरी पनि छ, अनुसन्धान प्रहरीहरूले पनि काम गर्छ होला, तपाईँहरू अनि भन्सारको यो सबै संयुक्त रूपमा चाहिँ यो परिचालन हुन नसकेको हो सघन रूपमा। त्यो चाहिँ 90 लाखको चाहिँ जुन चाहिँ बरामद भएको छ त्यो राम्रो पक्ष हो। यति हुँदाहुँदै पनि अझै आयतन त वृद्धि भएको छ, यसलाई रोक्न अझै किन नसकिराखेको भनेर हामीले प्रश्न गरेको हो।
त्यसको लागि धन्यवाद हजुरलाई। तर के भने मैले सुरुमै भने हाम्रो चाहिँ 129 किलोमिटर भन्दा बढी चाहिँ खुल्ला सीमा नै भने भन्दा हामीलाई चाहिँ फरक नपर्ला त्यत्रो छ। त्यसमा चाहिँ हाम्रो फौज चाहिँ
चारवटा पोस्ट नै त्यो चाहिँ त्यो पर्याप्त होइन भन्ने पनि हो।
हो, त्यो चाहिँ त्यसलाई चाहिँ सबैले हामीले पनि बुझेको, तपाईँले पनि बुझेको चाहिँ चारवटा पोस्ट मात्रै चाहिँ बिओपी मात्रै पर्याप्त होइन भन्ने त एउटा छ। अनि त्यसमा पनि हाम्रो चाहिँ जनशक्तिले चाहिँ हामीले भ्याएसम्म हाम्रो रात दिन त्यो त यतिखेर तस्करी हुन्छ यो हुन्छ भन्ने कुरो हुँदैन। तस्करले चाहिँ कतिखेर गर्छन्, हामी चाहिँ त्यही अनुसारको चाहिँ पेट्रोलिङहरू रात भयो दिन भयो जतिखेर पनि हामी पेट्रोलिङ चाहिँ त्यो खटेकै हुन्छौँ। तथापि हामीले चाहिँ समात्ने सामानहरू चाहिँ त्यो मैले फिगर चाहिँ एक्ज्याक्टली त्यो चाहिँ हामीले यसरी चाहिँ पक्राउ गरेर बुझाएकै छौँ। अब त्यसमा पनि कुनै चाहिँ अब भनौँ न मिस भए हुनसक्छ अथवा चाहिँ हाम्रो इन्फर्मेसन नआए हुनसक्छ होइन, त्यो चाहिँ त्यसरी चाहिँ भए हुनसक्छ भन्ने चाहिँ हुनसक्छ। नत्र भने हामी चाहिँ त्यो तस्करीका सामानहरू, तस्करीको चिनी भयो, अरू चिजहरू पनि त्यसलाई चाहिँ हामीले नसक्या भन्न चाहिँ अलि मिल्दैन होला जस्तो लाग्छ कि मेरो विचारमा चाहिँ।
हजुर, यसमा अब यो जनशक्तिको अभाव चारवटा बिओपी मात्रै हुनु पनि त्यसले पनि तपाईँहरूलाई समस्या भएको छ। त्यसपछि जनशक्ति, त्यसपछि यो चाहिँ सवारी साधनका गस्ती गर्ने, पेट्रोलिङ गर्ने कुराहरूमा पनि तपाईँसँग पर्याप्त चाहिँ यो स्रोत साधन नहुन सक्छ।
अब
त्यसका बावजुद पनि जे गरिराखेकोमा तपाईँहरू सन्तुष्ट भएको चाहिँ बुझिन्छ। यति हुँदाहुँदै पनि अन्तमा मैले सोधेँ, यो चाहिँ आरोप चाहिँ सर्वसाधारण अथवा यो चाहिँ लगाउने के पनि गरिन्छ भने सुरक्षा निकायको चाहिँ तपाईँहरूको अधिकारीहरू, त्यसपछि भन्सार सबैको मिलेमतोमा यसरी चाहिँ गैर कानुनी रूपले भित्र्याइन्छ सामानहरू चिनी भनेर भनिएको स्थिति छ, यसलाई के भन्नुहुन्छ?
यसमा म सानो कुरो, म चाहिँ यसमा चाहिँ यो सबैको चाहिँ मिलोमतो छ भनेर चाहिँ म सहमत हुन सक्दैन। किनभने हामीले चाहिँ फरक फरक प्रकृतिको फरक फरक ड्युटी छ हजुरको चाहिँ।
हजुर।
त्यहाँ नेपाल प्रहरी छ, राष्ट्रिय अनुसन्धान छ, त्यसपछि हामी छौँ होइन, त्यसपछि आफै भन्सार आफैमा पनि छ, उसको पनि आफ्नै पनि गस्ती पेट्रोलिङ गरिराखेको हुन्छ भन्सारले पनि, भन्सारलाई चाहिँ हामीले सघाइराखेका छौँ। त्यसमा चाहिँ अब यो कुनै ठाउँमा भनौँ न, कुनै एक ठाउँमा चाहिँ त्यस्तो किसिमको चाहिँ अलिकति सानो घटना भयो भन्दैमा त्यसलाई चाहिँ सबैलाई चाहिँ मिलोमतो भयो, यो भयो यो भयो भन्न चाहिँ अलिकति मिल्दैन होला कि जस्तो लाग्यो मलाई चाहिँ। तथापि अब हाम्रैमा पनि अब यो अलिक टाढा भयो भनेर नयाँ तिनवटा बिओपीहरू थपिन्छन् जस्तो भइराखेको छ, थपिने अवस्थामा छ। त्यो भएपछि अझ चाहिँ
चारको ठाउँमा तपाईँहरूको 3टा अथवा 2 कति भन्नुभयो एसपी साहब?
तिनवटा चाहिँ बिओपी चाहिँ थपिने उस क्रममै छ।
थप यसले तपाईँहरूलाई अझ सहज हुनेछ। र यो चाहिँ अखाद्य छ, फेरि भारतबाट तस्करी हुने सामानहरू क्वालिटी चेकमा फेल भएका सामानहरू तस्करी गरिन्छ र त्यसमा राष्ट्रलाई, राज्यलाई ठुलो राजस्व घाटा हुन्छ।
हो,
यसलाई नियन्त्रण गर्ने कुरामा तपाईँहरूलाई पनि सामर्थ्य प्राप्त होस् र सर्वसाधारणले पनि सघाउनु पर्ने आवश्यकता देखिन्छ। हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
आदरणीय श्रोताहरू, सर्वसाधारणको सहयोग बिना पनि राज्यले कुनै पनि नियम कानुनहरूलाई यो कार्यान्वयन गर्न नसक्ने स्थिति हुन्छ। त्यही भएर यो अखाद्य चिनी हो, जुन गुणस्तर सल्फरयुक्त चिनी स्वास्थ्यको लागि हानिकारक हुन्छ र जुन सीमावर्ती बजारमा मजाले यो प्राप्त गर्न सकिन्छ। 1900 रुपियाँ प्रति बोराको भनेको चाहिँ 50 केजीको एउटा चाहिँ बोरा हुन्छ चिनीको। त्यो हिसाबले कति सस्तो रहेछ र त्यसको तस्करी गरेर यो चाहिँ तस्करी गर्ने, त्यसपछि तस्करी गरेको चिनीलाई बिक्री वितरण गर्ने व्यापारहरू वार्षिक रूपमा थोरै दिनमा करोडपति भइराखेको स्थिति छ भने उपभोक्ताहरूको स्वास्थ्यमाथि गम्भीर असर परिराखेको स्थिति हो। यसरी गुणस्तरहीन भए यो चाहिँ चिनीलाई त्यसको गुणस्तर मापन नगरिकन यो भित्र्याउने कुराहरू पनि गर्नु हुँदैन। अब तस्करीबाट लिएको चिनीको गुणस्तर मापन गर्ने कुरै हुँदैन। यसपछि हामी कुराकानी गर्न गइराखेका छौँ निमित्त भन्सार प्रमुख गड्डा चौकी नाका कञ्चनपुरका नकुल शर्मा सरसँग हामी कुराकानी गर्नेछौँ। भन्सारको तदारुकता के कस्तो रहेको छ, भन्सारले यो चाहिँ चोरी पैठारीलाई नियन्त्रण गर्नको लागि प्रयासहरू उल्लेख्य मात्रामा नगरेको जुन चाहिँ जनगुनासो रहेको छ त्यसप्रति उहाँको चाहिँ धारणा अथवा जवाब के रहेको छ म जान्ने प्रयास गर्नेछु। र यसको साथसाथै भन्सारमा चोरी पैठारी नियन्त्रण गर्नको लागि सशस्त्र प्रहरी बल छ, नेपाल प्रहरी छ, अनुसन्धान छ, आफैमा यो भन्सारको पनि कर्मचारीहरू र उसको पनि यो अनुसन्धान गर्ने टिम परिचालित हुन्छ। यति हुँदाहुँदै पनि भारतबाट चिनी लगायतका अन्य यो चाहिँ सामग्रीहरू तस्करी हुने क्रम रोकिएको छैन। तस्करी हुनुले गुणस्तरहीन सामान भित्रिन्छ एकातिर भने अर्कोतर्फ राजस्व गुम्ने गर्छ। राजस्व ठुलो चाहिँ फिगरको राजस्व गुम्दाखेरि यसले विकास निर्माणका कुराहरूमा चाहिँ यसले प्रत्यक्ष रूपमा असर पर्छ, स्वास्थ्यमा पनि असर पर्ने, त्यसपछि आर्थिक यो बजेट बनाउने कुरामा पनि राज्यलाई यसले समस्या गर्ने गर्दछ। यस्ता कुराहरूतर्फ हामीले ध्यान दिनुपर्ने हुन्छ। हामीसँग जोडिसक्नु भएको छ गड्डाचौकी भन्सारका निमित्त प्रमुख नकुल शर्मा सर। नकुल शर्मा सर, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
हजुर, यो चाहिँ कञ्चनपुर जिल्लामा यो चाहिँ गड्डा चौकी नाका छ, सँगसँगै अन्य यो बेलौरीका सबै छोटी भन्सारहरूलाई पनि यहाँहरूले समन्वय हेर्नु पर्ने हुन्छ। तर यो ठुलो मात्रामा भारतमा अस्वीकार भएको चिनी तस्करी चाहिँ रोकिराखेको छैन भन्ने कुरा आएको छ। यो किन रोकिन सकिराखेको छैन? यसमा किन चाहिँ यो सशस्त्र प्रहरी, नेपाल प्रहरी छ, तपाईँहरू आफै हुनुहुन्छ, अनुसन्धानलाई परिचालन गर्न सक्नुहुन्छ, किन परिचालन गर्न नसकेको र यो उल्लेख्य मात्राको तस्करी रोकिन किन नसकिराखेको छ सर?
अब यस्तो छ, यो कञ्चनपुर भन्सार भनेको चाहिँ अलि एक नम्बर चाहिँ सानो भन्सार पनि हो होइन।
हजुर
यहाँ चाहिँ एक दुईवटा हाम्रो छोटी भन्सारहरू पनि छन्। हामीले चाहिँ यो जुन यो विशेष गरेर यो चिनीको कुरा गर्नुभयो नि हजुरहरूले, यसको लागि हामीले रोक्नलाई यहाँबाट एकदमै
हजुर सर, अलिकति ठुलो स्वरले बोलिदिएपछि श्रोताहरूलाई सुन्न सहज हुन्थ्यो।
हामीले चाहिँ यो जुन चिनीको अवैध तरिकाले तस्करी हुन्छ भन्ने कुरा त्यो हजुरले जुन निकाल्नु भयो नि, त्यसका लागि चाहिँ हामीले विभिन्न प्रयासहरू गरेका छौँ। अब यो भन्सार कार्यालयबाट चाहिँ हामीले अहिले चाहिँ यो गस्ती दैनिक तरिकाले परिचालन गर्ने, सशस्त्र प्रहरी र भन्सार कर्मचारीहरूको संयुक्त तरिकाले गस्ती दैनिक गर्ने। अनि अस्ति यो कुरा राजस्व चुहावटको बैठक समितिको बैठक भएको थियो, त्यसमा पनि हामीले चाहिँ यो गरेका छौँ। अब दसैँ तिहार आउँदैछ, यसमा चाहिँ विशेष गरेर अब चिनीको अलि बढी खुल्ला नाका भएको कारणले अलि अवैध तरिकाले आउँछ कि भनेर यसलाई चाहिँ हामीले एकदम नजिकबाट निगरानी गरिरहेको छौँ यसको लागि।
तर तपाईँहरूले नजिकबाट निगरानी गरिराख्नु भएको भन्ने कुरा गर्नुभयो। हाम्रै समाचार पनि हेर्नुभयो भने त्यहाँ हामीले भिडियोसहित समाचार सङ्कलन गरेका थियौँ। त्यहाँ दिन दहाडै मोटरसाइकलहरूमा 3-4वटा चाहिँ बोराहरू राखेर सप्लाई गर्ने कुरा, महेन्द्रनगरसम्म जाने अनि भेलौरी बजारबाट महेन्द्रनगर जाने लोकल बसहरूमा चढ्यो भने त्यहाँ चिनीका बोराहरू मजाले चाहिँ 8-10वटा बोराहरू राखिएको स्थिति हुन्छ। त्यहाँ चाहिँ यहाँहरूको ध्यान जान किन नसकेको सर?
होइन, त्यसमा हाम्रो एकदमै ध्यान गएको छ, किनकि सिमाना हाम्रो इन्डियासँग सबै ठाउँमा खुल्ला छ होइन। यसमा चाहिँ हाम्रो कस्तो भन्दाखेरि हामीले त्यहाँबाट कतिपय पटक अस्ति बरामद पनि गऱ्यौँ। हामीले 49 केजी 49वटा बोरा चाहिँ अस्ति हामीले लिलाममा पनि गऱ्यौँ होइन। बेला बेला छोपेर ल्याएर दैनिक जसो दुई चार बोरा छोपेकै छ, हामीले आफ्नो प्रयास गरिरहेका छौँ। तर उनीहरू हामीभन्दा अलिक फरवर्ड भएको कारणले कुनै त्यो अलि जटिलता भएको खुल्ला सिमाना छ हरेक ठाउँ होइन। हामीले आफूले भन्सार कार्यालयबाट
राज्यभन्दा राज्यको स्रोत साधनभन्दा फरवार्ड तस्करहरूलाई हुन नदिने दायित्व पनि त राज्यको हुन्छ। यसका लागि अब सम्बन्धित निकायसँग यहाँहरूले पनि अनुरोध गर्नुपर्ने, यहाँहरूले पनि कसरत गर्नुपर्ने र यहाँहरूले पनि एउटा चाहिँ यो नौला उपक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ।
एकदमै एकदमै
त्यो नभइराखेको हो।
नै भन्सारको बाटोबाट त्यस्तो चिनीहरू जाँदैन होइन। एउटा चाहिँ प्रश्न कुरा अस्ति हाम्रो राष्ट्र समिति चुहावट समितिको बैठक पनि हाम्रो जिल्ला प्रहरी जिल्ला प्रशासन कार्यालयमा भएको थियो, त्यसमा पनि यो कुरा उठाएको थियो। विशेष गरेर दसैँ तिहारको बिचमा चिनीहरू अलिक बढी ल्याउन सक्छन् लुगाएर उगाएर अन्यत्र बाटो भएर, त्यही भएर यसलाई कडा गर्ने भनेर सिडिओ साहबकै अध्यक्षतामा त्यो चाहिँ कडा गर्ने भनेर अहिले सशस्त्र प्रहरी जनपद प्रहरीलाई पनि हामीले एकदमै प्रभावकारी रूपमा परिचालन गरिरहेका छौँ र यो छोटी भन्सारहरूमा पनि हामीले सशस्त्र प्रहरी ठाउँ ठाउँमा अहिले चाहिँ हामीले खटाएका छौँ। त्यो चाहिँ अब त्यो नियन्त्रण हुन्छ।
तर ती गोदामहरूमा छापा हान्ने क्रम काम त भइराखेको छैन सर। त्यति चाहिँ गोदामहरूमै तपाईँहरूले त्यो ल्याउँदा लैजाँदाखेरि त पक्रिएको कुरा अलग्गै होला, तर जहाँ भण्डारण गरिन्छ त्यो यो भनिएको पनि के छ भने चिनी मिलहरूले पनि त्यो तस्करी भएको चाहिँ चिनीहरू आफै रिप्याकिङ गरेर बिक्री वितरण गर्छन् भन्ने कुराहरू पनि आएको छ। अब त्यसमा सत्यता के कस्तो हो यो अनुसन्धान गर्ने तपाईँहरूको जिम्मेवारी हो। त्यो चाहिँ के भइराखेको छ, किन यसरी चाहिँ यो?
कतिपय कुरा यस्तो हुन्छ, कतिपय कुरा अब हल्लै हल्लामा पनि बाहिर आउँछ समाचारहरू होइन। हामीले गोदामबाट पनि दुई चारवटा गोदाममा सूचना पाएसम्म हामी चाहिँ गोदाम पनि छापा मारेर अस्ति पनि एउटा गोदामबाट चिनी बरामद भयो, त्यहाँबाट एउटा कपडाहरूको गोदाममा छापा मारेर कपडा पनि हामीले ल्यायौँ, त्यसलाई लिलाम पनि गर्न प्रक्रियामा अगाडि बढाएका छौँ होइन।
हजुर
हामीले आफूले भ्याएसम्म, हामीले सूचना प्राप्त गरेसम्म हामीले चाहिँ त्यसमा हामी पछि हटेका छैनौँ त्यसमा चाहिँ।
हजुर, तपाईँहरूको प्रयास जारी रहोस् र स्रोत साधनको अभाव छ भने जस्तो सशस्त्र प्रहरी, नेपाल प्रहरी अनुसन्धान लगायत भन्सार कर्मचारीहरूको पनि अभाव रहेको छ भने त्यसमा सम्बन्धित निकायको राज्यको ध्यान जाओस्। हामीलाई समय दिनुहोस्, यसको लागि म धन्यवाद दिन चाहन्छु सरलाई।
हजुर, हजुरलाई पनि एकदमै हामीलाई हाम्रो विचारहरू राख्न समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद सर।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो गड्डाचौकी भन्सारका निमित्त प्रमुख नकुल शर्मा सर। उहाँसँग मैले कुराकानी गरिसकेपछि अब भने कैलालीको पालो आएको छ। कैलालीमा मैले नम्बर 34 गणका गणपति एसपी कमल तिमिल्सेना सरसँग कुराकानी गर्नेछौँ। त्यसपछि हामी व्यापारिक विज्ञापनमा जानेछौँ र त्यसपछि हामी ईश्वरी अर्याल प्रमुख त्रिनगर भन्सार कैलालीका प्रमुखसँग कुराकानी गर्नेछौँ। प्राविधिक मित्रले कमल तिमिल्सेना सर एसपी साहब हुनुहुन्छ, नम्बर 34 गण धनगढीका गणपति हुनुहुन्छ। उहाँसँग टेलिफोन सम्पर्क भइराखेको छ, उहाँसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ। र यो तस्करी रोक्ने कुराहरूमा पनि यो नेपाली नागरिकहरूले नै त्यसमा इन्भल्भ भइराखेको स्थिति हुन्छ। अब छोटो समयमा मनग्गे पैसा कमाउने हिसाबले अथवा जीवन धान्ने उपक्रमका साथ पनि यो थोरै थोरै मात्रामा यो 5, 10, 15, 20 केजीका हिसाबले पनि यो भन्सार मोहना पुल हुँदै पनि तस्करी हुने हामीले देखिराखेका छौँ। त्यसमा एउटा चाहिँ अकाली दल भनेर त्यो तस्करी गर्ने महिलाहरूको सञ्जाल नै बनिराखेको स्थिति पनि यहाँहरू सबैलाई जानकारी छ। यसको यो ठुलो मात्रामा फेरि यो चाहिँ नाकाभन्दा पनि अन्यत्र ठाउँबाट नेपालमा भारतबाट भित्र्याइने काम गरिन्छ। डल्लभहरूमा अब यो चाहिँ रिक्साहरूमा ठुलो सङ्ख्यामा यो भित्र्याउने साँझ अबेला कुबेला यस्तो समयमा अब चाहिँ सम्बन्धित निकायको आँखा छलेर उहाँहरूले अब त्यो आफ्नो चलाखीपूर्ण तरिकाले त्यो गर्नुहुन्छ भनेर भनिराख्नु भएको छ। हामीसँग जोडिसक्नु भएको छ नम्बर 34 गण धनगढीका गणपति एसपी साहब कमल तिमिल्सेना सर। एसपी साहब, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद धन्यवाद सर।
हजुर सर, यो चाहिँ अब यो खक्रौलादेखि त्रिनगरसम्म कैलालीको यो पेरीफेरीमा चिनीको मात्रै कुरा गरिराखेका छौँ, अन्य सामग्रीहरू पनि भारतबाट तस्करी हुन्छ। यो चिनी तस्करी यो मानव स्वास्थ्यको लागि हितकर छैन, अस्वीकार। भारतमा बिक्री नहुने चिनी नेपालमा भित्रिराखेको छ। हामीले धनगढी बजारमै कुरा गर्दाखेरि प्रत्येक पसलमा यदि किन्न गयो भने तस्करीको चिनी नै हामीले खानुपर्ने स्थिति छ। यो रोक्नको लागि सशस्त्र प्रहरी जसले सीमा सुरक्षा पनि गरिराखेको छ, सँगसँगै तस्करी पनि रोक्ने काम गरिराखेको छ, यो अलि सफल देखिएन भनेर चाहिँ तपाईँहरूप्रति प्रश्न अथवा गुनासो रहेको छ, के भन्नुहुन्छ?
सर धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण प्रश्न, सीमा सुरक्षा सीमासँग जोडिएको प्रश्न सरले सोधिदिनु भयो। हामी सम्बन्धित निकाय हौँ। हजुरहरूको यस्तो प्रश्नले हामीलाई झकझक्याउँछ, हामीलाई थप उत्तरदायी र थप जिम्मेवार बनाउन मद्दत गर्छ।
हजुर
सशस्त्र प्रहरी बलले विगत सीमा सुरक्षा तथा राजस्व भन्सार गस्तीको जिम्मेवारी पाइसकेपछि दत्तचित्त भएर आफ्नो कर्तव्य पथमा इमान्दारिताका साथ अगाडि बढिरहेको अवस्था छ सर। कैलाली जिल्लामा सरले भने जस्तै 101 किलोमिटर हामी दक्षिण मित्र राष्ट्र दक्षिण भारतसँग जोडिएको सिमाना छ। बोर्डर आउट पोस्टहरू छन् हाम्रो तिनवटा भन्सार सुरक्षा गुल्म भनेर भयो, यो त्रिनगर भन्सार कार्यालयलाई सहयोग गर्ने, भन्सारको कर्मचारी, भन्सारमा भएका भौतिक संरचनालाई सहयोग गरेर उहाँहरूलाई तस्करी नियन्त्रण कार्यमा सहयोग गर्ने भनेर हाम्रो गुल्म पनि छ। त्यसमा यो तिनटै हाम्रो युनिटको ब्याकअपमा नम्बर 34 गण पनि रहेको छ।
हजुर।
सरले भने जस्तै खुला सिमाना भएको कारणले गर्दाखेरि यदाकदा सामानहरू अवैध तरिकाले नाकाबाट भित्रिने गरेका छन् भन्ने सूचना हामीलाई पनि छ र त्यही अनुसारको हामीले ड्युटीहरू डिप्लोमेन्ट गरेर ठुलो मात्रामा सामान पनि समाइसकेका छौँ। म यो साउनको 16 गते हाजिर भइसकेपछि करिब 70-75 साना साना मुद्दा, ठुलो परिणाम होइन, 10,000 15,000 यस्तै गरेर भन्सारबाट भित्रिएका साइकलमा, मोटरसाइकलमा करिब 70-75 लाखको सामान यो हाम्रो सशस्त्र प्रहरीले समातिसकेको छ। त्यस्तो खुलेआम तस्करी भन्ने जस्तो त मलाई लाग्दैन, तैपनि
तर सर सानसानो चाहिँ त्यतातिर ध्यानाकर्षण हुँदाखेरि अब यो तस्करीलाई रोके जस्तो पनि हुने, तर ठुल्ठुलो गोदामहरूमा ठुल्ठुलो व्यापारीहरूले जसले ठुलो मात्रामा चिनी भित्र्याएर सप्लाई पहाडको जिल्लाहरूमा अन्यत्र चाहिँ सप्लाई गर्नुहुन्छ, त्यतातर्फ तपाईँहरूको चाहिँ यो अनुसन्धानको अथवा पहुँचै अथवा छेउन टुप्पुनै नपाउने चाहिँ कारण के हो? यो चाहिँ अरूले देख्ने, प्रहरीले अथवा भन्सारले चाहिँ नदेख्ने चाहिँ के हो यो कारण?
त्यस्तो त होइन हजुर। त्यस्तो ठुलो परिणाममा त्यसरी भएर सम्बन्धित निकायले भन्सार कार्यालयले
मैले सरलाई अनुरोध पहिला पनि गरेको थिएँ, तस्करीको चिनी मात्रै पाइन्छ प्रत्येक सानसाना किराना पसलदेखि त्यो चाहिँ तस्करीको, जसले गर्दाखेरि साल्ट ट्रेडिङ कर्पोरेसन धनगढीले दसैँ र तिहारको लागि सुपथ मूल्यको 72 रुपियाँ प्रति केजीमा गुणस्तरीय युक्त चिनी राखेको छ। त्यो समेत थोरै मात्रामा जुन चाहिँ सीमित मात्रामा राखेको चिनी पनि बिक्री वितरण भएन, किनभने तस्करीको चिनी अलि सस्तो यत्रतत्र सर्वत्र पाइने भएकोले।
तस्करी गरेर त्यो ठुलो परिणाममा त्यसरी चिनी आयो होला जस्तो त मेरो जानकारीमा छैन। र सानोतिनो साइकलमा, मोटरसाइकलमा ल्याउने सामानहरू हामीले समातिरहेको छ, कन्ट्रोलमा छ भन्ने हो सर। हामीले डाटाले, प्रहरीले, सरकारको डाटाले पनि यो देखाउँछ।
अब यो चाहिँ हजुरहरूको चाहिँ अनुसन्धान नपुगेको हुनसक्छ। धनगढीको बजार व्यापारीहरूका ठुल्ठुला गोदामहरूमा तस्करीका सामानहरू मजाले भेट्टाउन सक्नुहुन्छ, तर तपाईँहरूको त्यो चाहिँ त्यहाँ चाहिँ छापा हान्ने अथवा त्यो सामर्थ्य चाहिँ किन नपुगेको हो भन्ने हाम्रो प्रश्न हो।
एउटा त हजुरले भने जस्तै ठ्याक्कै त्यस्तो ठुलो गोदामहरू छ भन्ने लाग्यो भने इन्फर्मेसन एकदम एक्ज्याक्ट इन्फर्मेसनको आधारमा सम्बन्धित सबै निकायले प्रयास गरेर भन्सारले, राजस्व अनुसन्धान, प्रहरी, सशस्त्र प्रहरी भन्सारमा खटिएको इन्टिग्रेटेड रूपमा यो गर्न सकिन्छ।
हजुर।
गर्न नसकिने त्यसरी नजरअन्दाज गरेको विषय पक्कै पनि होइन, व्यवस्था गरेको पक्कै पनि होइन। सबै निकाय यसमा चाहिँ एकदम तदारुकताका साथ आफ्नो जिम्मेवारीमा कटिबद्ध तरिकाले लागेका छन्। व्यवस्था गर्यो, सम्बन्धित निकायको ध्यान पुगेन भन्ने कुरा चाहिँ जस्तो लाग्दैन मलाई।
अलि मिलेमतो जो जो चाहिँ त्यो क्षेत्रमा खटिनुहुन्छ उहाँहरूको मिलेमतोको कारणले गर्दाखेरि अब चाहिँ तपाईँहरू अधिकारीहरूसँग जसले चाहिँ समन्वय अथवा नेतृत्व गर्नुहुन्छ उहाँसम्म खबरै नपुग्ने कुराहरू पनि हुन्छन् भन्ने कुराहरू छ। अब यो चाहिँ यो एक किसिमको मिलेमतो पनि हुन्छ भन्ने कुरा जुन छ, यसमा चाहिँ सरको के छ धारणा?
यसरी संस्थागत रूपमा मिलेमतो नै भएर तस्करी हुँदैन सर, हुन्छ भन्ने मलाई लाग्दैन, यसरी हुँदैन।
हजुर हजुर।
हामीले जानकारी पाएसँग हाम्रै निकायका मानिसहरू पनि तल्लो निकायबाट ड्युटीमा बस्दा कुनै कमी कमजोरी भएको हामीले सुपरभिजन गर्दा, मोनिटरिङ गर्दा फेऱ्यौँ भने हामीले अन the spot कारवाही गर्ने गरेका छौँ सर। धेरै तल्लो तहका कर्मचारीहरू, धेरै त नभनौँ, केही कर्मचारीहरू कारवाहीमा पनि परेका छन्। तर त्यसरी संस्थागत रूपमै सबै निकायको मान्छेहरू मिलेर अवैध काम हुन्छ भन्ने चिज, भन्ने कुरा चाहिँ मलाई लाग्दैन सर। हाम्रो प्रयास जारी छ, हामी निरन्तर लागिरहेको
हजुर, यहाँहरूको प्रयास जारी रहोस् र जुन उल्लेख्य मात्रामा चिनीको चाहिँ जुन स्वास्थ्यको लागि पनि हितकर छैन, राजस्व पनि गुम्ने, यसले चाहिँ धेरै बेफाइदा गर्ने कुराहरू देखिएको छ। यो नियन्त्रण गर्नमा तपाईँहरूको सामर्थ्य पुगोस्। यदि चाहिँ यो के अरे चाहिँ यो जनशक्ति लगायत अन्य कुराहरूको चाहिँ अभाव छ भने त्यसमा राज्यको ध्यान पनि जाओस् भनेर हामी यो चाहिँ अनुरोध गर्न चाहन्छौँ र सरले हामीलाई समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, धन्यवाद, धन्यवाद। सरले पनि मलाई केही आफ्नो कुराहरू राख्ने मौका दिनुभयो र विशेष गरी चाहिँ यो विषयमा एउटा सुसूचित गराएर बढी थप जिम्मेवार भएर एक्सन ओरिएन्टेड काम गर्ने जुन मलाई मौका दिनुभयो, सरको लागि पनि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद सर। र सँगसँगै नागरिकहरूले, प्रत्येक नागरिकले आफ्नो नागरिक दायित्वलाई वहन गर्यो भने यस्ता समस्याहरू राज्यले नै यसलाई समाधान गर्न नसक्ने किसिमले कुनै पनि समस्याहरू तस्करी कै कुरा गर्दाखेरि पनि त्यो प्रत्येक नागरिक यति चाहिँ राष्ट्रप्रति राज्यप्रति वफादार हुने हो भने यस्ता कुराहरू हुन सक्दैनन्। र सँगसँगै राज्यले पनि के गर्नुपर्छ भने व्यक्तिको स्वरोजगार हुने, आय आर्जन गर्ने विभिन्न चाहिँ कुराहरू बाटो देखाइदिनु पर्ने, त्यसलाई सहयोग गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि तस्करीमा इन्भल्भ नहुने वातावरण राज्यले पनि निर्माण गरिदिनु पर्ने हुन्छ। र नागरिकले पनि आफ्नो, अब उपभोक्ताले पनि आफ्नो स्वास्थ्यलाई मुख्य प्रायोरिटी दिन सक्यो भने भारतबाट जुन चाहिँ गुणस्तरहीन, भारतबाट मात्रै होइन नेपालमै पनि उत्पादन होइन अथवा जहाँसुकै पनि गुणस्तरहीन स्वास्थ्यको लागि प्रतिकूल असर पार्ने नुन, चिनी, अब के अरे चाहिँ तेल लगायतका विभिन्न खाद्य सामग्रीहरू उपभोग गर्दैन थिए होला भनेर भन्न सकिन्छ। छोटो व्यापारिक विश्राममा जाउँ। व्यापारिक विश्रामपछि म ईश्वरी अर्याल सरसँग कुराकानी गर्नेछु। त्रिनगर भन्सार कैलालीका प्रमुख हुन्छ, उहाँसँग कुराकानी गर्नेछु। दिनेश एफएम सुन्दै गर्नुहोला। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा हामी चिनी तस्करीका कुरा गरिराखेका छौँ। भारतबाट अखाद्य चिनी जुन स्वास्थ्यको लागि गम्भीर असर पार्ने सल्फरयुक्त चिनी तस्करी हुन्छ त्यसको कुराकानी गरिराखेका छौँ। र त्यो तस्करीले गर्दाखेरि अनुमान गरिएको छ 53 करोड वार्षिक सुदूरपश्चिमबाट मात्रै चिनीकोमा चाहिँ कर छली गरिन्छ अथवा राजस्व छली गरिन्छ। यो नियन्त्रण गर्न राज्य चाहिँ किन सफल भइराखेको छैन, यसमा नागरिकहरूको कर्तव्य के हुन जान्छ भन्ने पाटो बेग्लै हो। र यसमा कुराकानी गर्न गइराखेको छु म त्रिनगर भन्सार कैलालीका प्रमुख ईश्वरी अर्याल सरसँग। सर, यहाँलाई कार्यक्रममा नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद।
सर, यो ठुलो मात्रामा भारतबाट सुदूरपश्चिममा, अब यो कैलालीकै जिल्लाकै कुरा गरौँ, कैलाली जिल्लामा यो चिनी, त्यो पनि खान नहुने चिनी, स्वास्थ्यको लागि चाहिँ अयोग्य चाहिँ गुणस्तरहीन चिनी तस्करी हुन्छ भन्ने कुरा स्वीकार गर्नुहुन्छ कि हुँदैन?
होइन, यो उखु किसानहरूको उखुको मूल्य सुनिश्चित गरेर स्वदेशी चिनी उद्योगको संरक्षणको लागि चिनी आयातमा अलि उच्च भन्सार दर छ होइन।
हजुर हजुर।
यसले गर्दाखेरि उच्च भन्सार दर 40% छ र मूल्य अवधि कर 13% भएको हुनाले र यसको मूल्याङ्कन पनि अलिकति बढी छ। त्यसो भएको हुनाले चिनी चोरी पैठारी
प्रति केजी 28 रुपियाँ नै भन्सार तिर्नुपर्ने हुन्छ, राजस्व तिर्नुपर्ने हुन्छ।
होइन, अब प्रति भन्सार मूल्य चाहिँ यसको चाहिँ मूल्याङ्कन चाहिँ 30 रुपियाँ भारू छ, 48 हुन्छ। त्यसमा 40% भन्सार महसुल र 13% मूल्य अभिवृद्धि कर छ।
हजुर
त्यसो भएको हुनाले यो अहिले पैठारी गत साल चाहिँ चिनीमा परिमाणात्मक बन्देज थियो, यो वर्ष चाहिँ परिमाणात्मक बन्देज छैन, चिनी आयात गर्न पाइन्छ। र केही पैठारीकर्ताहरूले यो 3 महिनामा 60-70 मेट्रिक टन चिनी आयात पनि भएको छ।
सर, यो मैले एउटा कुरा जो यहाँनिर चाहिँ सोध्न खोजेँ, जस्तो कि किसानहरूको उखु बिक्री होस् भनेर चाहिँ भन्सारमा उच्च चाहिँ यो भन्सार दर राखेको, जसले गर्दाखेरि चिनी मिलहरूले उखु किसानहरूको उखु किन्दैनन् अनि इन्डियाबाट चाहिँ तस्करी गरेको चिनी किनेर रिप्याकिङ गरेर चाहिँ मनज्ञ आम्दानी गर्ने बाटो त सरकारले राज्यले नै दिएको जस्तो भएन र यसरी?
हजुर, हो हजुर। अब यो इन्टरनल चाहिँ ओसार पसार यसको नियमन गर्ने अन्य निकायहरू छन्। अब बिजनेस, अब इथिक्स, अब कर्पोरेट इथिक्स पनि व्यापारी समुदायमा हुनु पर्यो। तर अब यो स्थानीय प्रशासन, अरू सुरक्षा निकाय, अन्तर्राष्ट्रदेखि लिएर राष्ट्र अनुसन्धान अरू समेतले चाहिँ यो हेर्ने विषय भयो। र अहिले चोरी तपाईँले भनेको उसबाट चाहिँ चोरी पैठारी ठ्याक्कै छैन भन्ने अवस्था छैन, किनभने यो 3 महिनामा समेत हाम्रोमा चाहिँ 130 मेट्रिक टन चोरी पैठारीकै चिनी बरामद गरेर हामीले लिलाम गरेका छौँ। र यो चिनी चोरी पैठारी भएको चिनीमा पनि हामीले लिलाम गर्नुभन्दा अगाडि यो खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयबाट चाहिँ परीक्षण गरेर मात्रै हामीले लिलाम गर्छौँ र आयात गर्दा पनि चाहिँ परीक्षण मात्र गरेर चाहिँ आयात गर्न स्वीकृति दिन्छौँ।
र त्यसमा सल्फरयुक्त चाहिँ सल्फरको मात्रा उच्च छ, स्वास्थ्यको दृष्टिकोणले हितकर छैन भन्ने कुराहरू पनि आएको छ। त्यो परीक्षण गर्दाखेरि त्यो हेरिन्छ कस्तो छ?
आएको छ, तर लिलाम गर्ने चाहिँ जुन बरामद भएर आएको छ त्यो चिनीमा चाहिँ हामीले खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयबाट चाहिँ परीक्षण विश्लेषण प्रतिवेदन प्राप्त गर्दाखेरि त्यो आयात गर्न योग्य, खान योग्य भएको हुनाले हामीले त्यसरी लिलाम गर्ने गरेका छौँ। हाम्रो बरामद भएर आएका चिनीहरूमा चाहिँ यो आयात गर्न योग्य र खान यो अयोग्य भनेर चाहिँ अहिलेसम्म विश्लेषण प्रतिवेदन प्राप्त नभएको अवस्था छ।
तर त्यो सुन्नमा आएको छ अब चाहिँ यो राजस्व असुल गर्ने चक्करमा चाहिँ सरकारले पनि चाहिँ जनताको स्वास्थ्यमाथि अलिकति चाहिँ हेलचक्राइ गरेको त होइन कतै?
होइन, यो जनताको स्वास्थ्यलाई चाहिँ सरकारले कुनै हालतमा कम्प्रोमाइज गर्दैन। राजस्व भने चाहिँ जनताको लागि हो, जनताको लागि राजस्व हो, जनताको स्वास्थ्यको लागि चाहिँ हेल्थ हेजार्ड हुने कुनै पनि वस्तु यहाँ आयात हुने वस्तुहरूमा प्रयोग गरिएका वस्तुहरूमा परीक्षण बिना कुनै पनि वस्तुहरू चाहिँ नेपाल छिर्न दिएको छैन। तर चाहिँ यहाँ आन्तरिक उत्पादन हुने अथवा तपाईँले भने जस्तै चाहिँ उताबाट चोरेर ल्याएर यहाँ बोरा प्याकिङ गरेको वस्तुहरूको चाहिँ अब परीक्षण गर्ने के मेकानिजम छ त्यो मलाई चाहिँ त्यति थाहा भएन। तर चाहिँ आयात हुने वस्तुहरू, खाद्य वस्तुहरू सबैको हामीले परीक्षण गर्न पठाउँछौँ।
सर, यो खक्रोलादेखि त्रिनगरसम्मको अब यो खुला सिमाना छ, यो मोहना पुल हुँदै यो पोका पुन्तरामा पनि आउने गर्छ चिनी, त्यो खास गरेर चाहिँ व्यापारीहरूकै लागि पनि त्यसलाई नियन्त्रण गर्न पनि यहाँहरूलाई चाहिँ ठुलो टाउको दुखाइको विषय त त्यो पुलबाट आउने कुरा नै भयो।
यो
अब पुलभन्दा अन्यत्रबाट आउने कुरा पनि ठुलो मात्रामा आउँछ, हरेक दिन आउँछ, तर त्यो चाहिँ त्यसलाई समात्नको लागि अब अलिअलि चाहिँ समात्नुहुन्छ, तर त्यो हरेक दिन आउने चाहिँ तस्करी भएर आउने सामग्रीहरूलाई बरामद गर्न नसक्नुमा यो चाहिँ तपाईँहरूको मिलेमतो पनि छ भन्ने कुरालाई यो चाहिँ अब के भन्ने?
सरले एकदम अब यो होइन, यो चाहिँ तपाईँले भन्नुभयो नि चोरी पैठारीको विषय तपाईँले धेरै पटक उठाउनुभयो। यसको लागि मैले वास्तवमा चाहिँ हामीले उठाउनु पर्ने, तपाईँले बारम्बार उठाउनु भएको छ। यसको लागि मैले तपाईँ यो हाम्रो भन्सार कार्यालय, हाम्रो राजस्व कार्यालय तर्फबाट मलाई धन्यवाद दिन चाहन्छु।
हजुर।
हामी यो तस्करी हाम्रो जनशक्ति कम छ, त्यस भएको हुनाले हामीले प्रयोग गर्ने भनेको सशस्त्र प्रहरी बल हाम्रो सीमा सुरक्षा छ। तर हाम्रो समस्या के छ भन्दाखेरि भारतको जस्तो 10-10 किलोमिटरमा हाम्रो चाहिँ बोर्डर आउटपोस्ट रहन सकेको अवस्था छैन। त्यस हुनाले हाम्रो कभरेज छ नि, त्यो कभरेज हुन नसकेको भएको हुनाले उनीहरूले चाहिँ अलिकति फाइदा लिएको अवस्था हो। तर चाहिँ यसमा चाहिँ प्रयासै नभएको होइन, यो खुला सिमाना भएको हुनाले तपाईँले भन्नुभयो खक्रोलादेखि यो त्रिनगरसम्मको मात्र होइन कि अब नेपालकै समस्या छ, बाह्र सिमाना पनि त्यस्तै प्रब्लम छ होइन, अन्यत्र पनि त्यस्तो भएको छ। यसको लागि हामी प्रयास गरेका छौँ। अब यसलाई कसरी हुन सक्छ, अब यो हाम्रो
हजुर। अनि सर, यो जस्तो कि कैलालीकै कुरा धनगढीबाट अनि यो विभिन्न चाहिँ त्यसपछि छोटी भन्सार भएका क्षेत्रहरूबाट सार्वजनिक यातायात खास गरेर बसहरूमा त्यो बसको बिचमा जुन ग्यालरीहरूमा यो चिनीका बोराहरू यत्रतत्र चाहिँ यो चाहिँ पठाउने कुराहरू, पैठारी गर्ने कुराहरू, यो चाहिँ व्यवस्थापन गर्ने कुराहरू के अरे भइराखेको हुन्छ।
यो
यो कुरालाई हेर्नको लागि भन्सार अथवा यो प्रहरी कसले हेर्ने हो? यो चाहिँ भइराखेको हामी देखिराखेका हुन्छौँ।
हामी सबैले हेर्ने हो र यसमा चाहिँ हामीले आउने बसहरूमा चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ स्याम्पलिङ गरेर हामीले चेक पनि गरेका छौँ र कतिपय अवस्थामा चिनी बरामद गरेका छौँ। प्रत्येक पटक चाहिँ रोकेर चाहिँ यहाँ आउने उसलाई यात्रुलाई दुःख दियो भने पनि त्यो अर्को भन्सारले दुःख दियो भनेर चाहिँ त्यो आरोप पनि लाग्ने गरेको छ। र हाम्रो चाहिँ अर्को एउटा के समस्या छ भन्दाखेरि हामीहरू पनि के भन्दा एउटा घराइसी पर्यटनको लागि भन्दै भयभरका सीमावर्ती यो सबै सहरका मान्छेहरू नजिकको चाहिँ बजारमा गएर घराइसी पर्यटन बनाइ 4-5 किलो चिनी बोक्ने उ गर्ने, त्यसको लागि अब दिनदिनै झगडा हुने लफडा हुने त्यस्तो अवस्था छ।
हजुर।
त्यस हुनाले हामी पनि अलिक सुध्रिनु पर्ने, आफै पनि हामी आफै के भन्छौँ भने आफू नसुध्रिने होइन, अरू सुध्रियोस् भन्ने चाहना छ। सबै हामी चाहिँ जुन ठाउँमा बसेका छौँ हामीदेखि लिएर नागरिक सबै चाहिँ नसुध्रिकन यो चोरी पैठारी नियन्त्रण सम्भव हुँदैन। किन भन्दा नागरिक, स्थानीय तह, सुरक्षा निकाय, भन्सार सबै चाहिँ को सामूहिक प्रयासबाट मात्र यो खुला सिमाना भएको हुनाले चोरी पैठारी नियन्त्रण सम्भव छ। यो राजस्व उठेको राजस्व स्थानीय तहदेखि लिएर प्रदेश सङ्घ सबैले पाउने अनुदान यसैबाट हो। बुढाबुढीलाई दिने चाहिँ तपाईँको भन्नुभयो भने सुरक्षा भत्तादेखि लिएर सबैले पाउने यसैबाट हो। त्यसो भएको हुनाले यो चोरी तस्करी नियन्त्रण गरेर राजस्व वृद्धि गरेर समृद्धितर्फ लाने हामी सबैको कर्तव्य हो। हाम्रो चाहिँ हेर्नुहुन्छ भने जनशक्ति कति 35-36 जनाको छ यहाँ मेरो चाहिँ जनशक्ति होइन। अब यहाँ एउटा चाहिँ इन्टरनल चाहिँ रिफर्म गर्ने एउटा कुरा छँदैछ, चोरी नियन्त्रण गर्ने अर्को छ। त्यसो भएको हुनाले यसमा चाहिँ तपाईँले यहाँ बारम्बार उठाउनु भएको छ। म वास्तवमा तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चोरी पैठारी नियन्त्रणको विषयमा धेरै पटक उठाउनु भयो, यसले धेरै सहयोग पनि गरेको छ।
अनि सर, यो त्रिनगर भन्सार अथवा कैलालीमा रहेका भन्सार नाकाहरूबाट जुन लक्ष्य राजस्वको उठाउने लक्ष्य चाहिँ छ, यो गत वर्ष आर्थिक वर्षमा यसले भेटाएको थियो या के थियो सर?
गत वर्ष चाहिँ हामी भेटाएकै मान्नुपर्छ, लगभग 99.55% उठेका थियौँ। कहिलेकाहीँ एउटा एक दिन दुई दिन बन्द हुँदाखेरि पनि त्यो असर पर्ने भएको हुनाले गत वर्ष चाहिँ हाम्रो लक्ष्य निकै राम्रो थियो।
यो चालु आर्थिक वर्षको प्रत्येक महिनाहरूको प्रगतिको अवस्था कस्तो रहेको छ सर?
यो वर्ष चाहिँ यो 3 महिना हाम्रो यो 3 महिना व्यतीत भइसकेको छ। यो 3 महिनामा चाहिँ गत वर्षको हाम्रो लक्ष्य चाहिँ गत वर्षको असुलीको 30% वृद्धि भयो। 30% भन्दा एक वर्षमा चाहिँ गत वर्ष जुन हामीले लक्ष्य भेटाएका थियौँ त्यसको 30% गर्दाखेरि अलिकति यो वर्ष चाहिँ हामीलाई अलिक ग्रोथ चाहिँ अलिक बढी भएको हुनाले लक्ष्य नपुगेको छ। र अर्को कुरो यहाँलाई एउटा जानकारी के गराउन चाहन्छु भन्दाखेरि यो वर्ष चाहिँ आयात पनि घटेको छ। यो वर्ष चाहिँ नेपाल सरकारले विभिन्न चाहिँ उसको नीतिहरू अवलम्बन गरेको हुनाले चाहिँ आयात यो वर्ष चाहिँ भदौकै कुरा गर्ने भने गत वर्ष 1 अरब 40 करोड आय भएकोमा यो वर्ष चाहिँ 1 अरब 6 करोड मात्रै आय भएको छ, तर राजस्व चाहिँ 6-7% वृद्धि भएको छ।
अनि सर, यो केही वर्ष अगाडि, यो 8-10 वर्ष अगाडि मात्रै पनि नेपालमा नुन समेत इन्डियाको बजारबाट किनेर ल्याउने, अब त्यो तस्करीको हिसाबले चाहिँ आउने गर्थ्यो अथवा घराइसी प्रयोजनको लागि पनि आउने गर्थ्यो।
हो।
अब यो चिनीको कुराहरूलाई पनि यसरी जसरी अहिले नुन चाहिँ मजाले चाहिँ प्राप्त हुन्छ, त्यसको तस्करी रोकिएको स्थिति छ, यसलाई पनि चिनीलाई पनि त्यसै किसिमले चाहिँ नियमन गर्ने, व्यवस्थित गर्न सकिन्छ भन्ने किसिमको चाहिँ नेतृत्व तहमा माथिल्लो इकाइहरूमा यो छलफल यो चाहिँ को विषय बनेको छ कि छैन?
तपाईँले राम्रै कुरो उठाउनुभयो होइन। बस नुनको चाहिँ कस्तो छ भन्दा नेपालमा नुन उत्पादन हुन सक्ने अवस्था थिएन, त्यस भएको हुनाले साल्ट ट्रेडिङले नुन ल्याउन सक्ने अवस्था रह्यो।
हजुर।
तर चिनीको हकमा चाहिँ नेपालमै पनि उद्योगहरू भएको हुनाले त्यो प्रणाली अवलम्बन गर्न नसकेको अवस्था छ होइन। त्यस भएको हुनाले
र उच्च भन्सार पनि यो चाहिँ यो मिल मालिकहरूलाई फाइदा हुने किसिमले चाहिँ तय गरियो कि भन्ने जुन प्रश्न छ, यो प्रश्न उठ्छ कि उठ्दैन उच्च नेतृत्व तहमा तपाईँहरूको जब यो के अरे चाहिँ बैठकहरू बस्छ होला?
अब यो होइन, मिल उद्योगहरूलाई भन्दा पनि स्वदेशी उद्योग के अरे संरक्षण गर्नलाई हो होइन। वास्तवमा भन्ने भने इन्टेन्सन
तर उहाँहरूले तस्करीको चिनी बिक्री वितरण गरिदिँदा त त्यो चाहिँ किसानहरूबाट उखुको मूल्य दिनुहुन्न, उहाँहरूले समयमा पेमेन्ट गर्नुहुन्न भन्ने कुराहरू आइराखेका हुन्छ।
पेमेन्टको बारेमा त धेरै इस्यु आएको छ। अब यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले यसलाई चाहिँ लिएको छ होइन। यो चाहिँ यो वाणिज्य सम्बन्धी नीति चाहिँ निर्धारण गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय हो होइन। त्यसलाई हामीले चाहिँ कार्यान्वयन गर्ने हो हाम्रो मन्त्रालय मार्फत आएको हुनाले त्यो सम्बन्धमा चाहिँ हामीले चाहिँ माथि चाहिँ ध्यानाकर्षण गराउन सक्ने अवस्था छ।
हजुर। हवस् सर, हामीलाई समय दिनुभयो र यसको सँगसँगै यो प्रत्येक नागरिकले चाहिँ नागरिक दायित्व निर्वाह गर्यो, धर्म निर्वाह गर्यो भने यो राज्यले कर सङ्कलन गर्ने कुराहरू, विकास समृद्धि ल्याउने कुराहरू सबै कुरा सिस्टममा चाहिँ यो समाजलाई राष्ट्रलाई हिँडाउने कुरा सम्भव हुन्छ भन्ने किसिमको सन्देश पनि तपाईँसँग कुरा गर्दाखेरि भयो। प्रत्येक नागरिकले संयमित अथवा नियमको पालना गर्नुपर्ने प्रथम दायित्व हो। त्यसपछि कर्मचारीहरूले पनि आफ्नो दायित्व निर्वाह गर्नुपर्छ भन्ने कुरा भन्दै हामीलाई समय दिनुभयो सरलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
मैले पनि धन्यवाद दिन चाहन्छु, चोरी पैठारीको विषय उठान गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
र सँगसँगै हामीसँग संवाद गर्नुहुने प्रत्येक वीर सिंह साहु सर, कमल तिमिल्सेना सर, एसपी दुवैजना एसपी साहब हुनुहुन्छ, नकुल शर्मा निमित्त भन्सार प्रमुख गड्डाचौकी, ईश्वरी अर्याल प्रमुख त्रिनगर भन्सार कार्यालय, उहाँहरूलाई धन्यवाद दिँदै हामीलाई सुन्नुहुने, हामीलाई फेसबुकमा हेर्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमबाट प्राविधिक मित्र नवीनजी, सुनिलजी दुवैलाई धन्यवाद दिँदै म नारायण औस्ती पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।